तपाईँहरू माझमा सबैजनालाई जय मसीह अनि अभिवादन। म प्रितम मगर अनि आज पनि फेरि तपाईँहरू माझमा म आएको छु। आज म लाइभमा अनि म प्रायः लाइभमा आइरहेको छु। विशेष गरेर केही दिनदेखि म अभिषेक जोशीको उत्तरलाई, उनले यो भिडियोहरू हेर्छ हेर्दैन मलाई थाहा छैन, तर म धन्यवाद दिन चाहन्छु हाम्रो चर्च टिभी जो थोमस बोगटीजीले केही भिडियोहरू उहाँको च्यानलबाट प्रसारण गरिदिनु भएको छ। अनि केही एक दिन अगाडि चाहिँ हाम्रो अभिषेक जोशीले चाहिँ बुद्धिस्ट एउटा गुरुको चाहिँ भिडियोलाई लिएर र यसरी क्रिस्चियनहरूले चाहिँ यसो यसो भन्छ, क्रिस्चियनको पास्टरले जो बुद्धिस्टबाट कन्भर्ट भएर यसरी आएको व्यक्तिलाई चाहिँ यसो यसो भन्छ भनेर आफ्नो फेसबुकमा चाहिँ आएको कुरा मैले देखिरहेको थिएँ। तर यो एउटा उसको चाहिँ एउटा यो के हो भन्दाखेरि चाहिँ अभिषेक जोशीको चाहिँ एउटा ठुलो बुद्धिस्ट धर्मप्रति चाहिँ बुद्धिस्ट धर्मले चाहिँ क्रिस्चियनप्रति चाहिँ नफरत गरोस् भनेर चाहिँ एउटा इमोसनलमा पार्न खोजेको सिधै नै देखिएको छ अनि हामीले देखि पनि रहेका छौँ। तर तपाईँहरू माझमा म आज जुन हिन्दू अभियन्ता अभिषेक जोशीले बुद्धिस्टको अहिले सपोर्ट लिएको छ, तपाईँहरू माझमा म भन्न चाहन्छु यो देखाउने दारा मात्रै हो। अनि अभिषेक जोशीले चाहिँ बुद्धिस्टहरू जो धर्मावलम्बी व्यक्तिहरू छन् अनि उनीहरूलाई चाहिँ इमोसनल पारेर क्रिस्चियनलाई चाहिँ कसरी नराम्रो देखाउने भन्ने यिनको सबभन्दा ठुलो योजना हो र यिनको प्लान पनि हो। तर म तपाईँहरू माझमा आज हिन्दूहरूले बुद्धिस्टहरूलाई के गरेको थियो तपाईँहरू माझमा म एउटा यो ठुलो प्रमाणको साथमा लिएर आएको छु। तपाईँहरू जो बुद्धिस्टहरू हुनुहुन्छ अनि जो तपाईँ बुद्धिस्टहरू यो जुन भिडियोलाई हेर्दै हुनुहुन्छ यसलाई मजाले निहालेर चाहिँ हेर्नुहोला। अहिले नेपालमा भइरहेको हालको समयलाई तपाईँले नहेर्नु होला, त्यो के हुँदैछ अहिले। हामीलाई अभिषेक जोशीले चाहिँ साथ दियो भनेर बुरुक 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 उफ्रिने, हामीलाई साथ दियो भनेर रमाउने कुनै पनि कारण छैन। तर तपाईँले हेर्नुपर्ने चाहिँ इतिहास हो। अनि इतिहासमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामीले इतिहास केलाउनको निम्ति चाहिँ भारतलाई हामीले हेर्नुपर्ने हुन्छ। जब करिबन पनि हामीले हेऱ्यो भनेदेखि 300 बिसीतिर राजा अशोकाले चाहिँ बुद्ध धर्मलाई ग्रहण गरे अनि ग्रहण गरेपछि चाहिँ भारतमा चाहिँ पुरै भारतमा चाहिँ बुद्धिस्टहरू बढेर गइरहेको थिए। अनि बुद्धिस्टहरू बढेर गइरहँदाखेरि चाहिँ अनि त्यतिखेरको समयमा जब हामीले हेऱ्यौँ भनेदेखि चाहिँ करिबन बुद्धिस्ट धर्म बढ्दै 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 जाँदाखेरि चाहिँ 400 देखि 500 एडीको बिचमा चाहिँ हिन्दू धर्मको स्कन्दगुप्त भन्ने एउटा शासकले चाहिँ बुद्धिस्टहरूको नालन्दा युनिभर्सिटीमा चाहिँ जबरजस्ती उसले आक्रमण गरेर त्यो ठाउँमा गीताहरू राखिदिएको छ। र जुन चाहिँ 1100 एडीमा फेरि पनि मुगल जातिले चाहिँ जो मुस्लिमहरूले चाहिँ आक्रमण गरेर नालन्दा युनिभर्सिटीलाई जलाइदिए अनि त्यसपछि त्यहाँ भएका सबै कुराहरू सखाप भए। अनि कुरा के रह्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिले बुद्धिस्टहरूको त्यो बिहारमा भएको जुन त्यो नालन्दा युनिभर्सिटी छ त्यसलाई आक्रमण गर्ने चाहिँ क्रिस्चियनहरू थिएन। अनि बुद्धिस्टहरूले चाहिँ इन्डियालाई नै उनीहरूले परिवर्तन गरिरहेको थियो। इन्डिया बुद्धिस्ट धर्मले त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हिन्दू धर्मको पुनर्जन्मको काण्ड, हिन्दू धर्मको कर्म, यसले गर्दाखेरि चाहिँ त्यहाँका मानिसहरू धेरै भारमा परिरहेको थियो। जातित्वको एउटा भेदभाव होइन, त्यहाँ भएको एउटा भनौँ जुन दलितहरूप्रति गरिने कुदृष्टि र ब्राह्मण जातिहरूमाथि आउने होइन, यो कारणले गर्दाखेरि चाहिँ भारत धेरै नै भारतका मानिसहरूले चाहिँ धेरैले हिन्दू धर्मलाई चाहिँ के गरिरहेको थिए भन्दाखेरि चाहिँ छोडिरहेका थिए र बुद्धिस्ट धर्मलाई अप्नाइरहेका थिए। अनि जुन कुरा अभिषेक जोशीले पास्टरहरू गाडी चढेर हिँड्छ, मोटरसाइकल चढेर हिँड्छ, चिल्लो चिल्लो भएर हिँड्छ, त तपाईँलाई पास्टरहरूदेखि आरिस लाग्छ भने तपाईँको पनि आफ्नो पुजारीलाई गाडी किनिदिनुहोस्। तपाईँलाई पास्टरहरूको त्यस्तो चाहिँ चर्चबाट खायो गर्छ भनेदेखि तपाईँको पनि आफ्नो पुजारीहरूलाई दिनु न, होइन? अर्काले खाएको दशंशले यस्तो भयो, भेटीले यस्तो दियो भन्छ। तपाईँको मन्दिरमा भएको पुजारी चाहिँ कुन गतिलो छ? के पास्टरहरू मात्रै हिँड्छ? पशुपतिको मन्दिरको पुजारीलाई हेऱ्यो भने ऊ सेक्रेटरी सहित सरकारको गाडीमा हिँड्छ, अझै सरकारको गाडीमा हिँड्छ। इन्डियामा ठुल्ठुलो पुजारीहरू हेर्नुभयो भने उनीहरूको आफ्नो गाडी छ। त्यो धन चाहिँ कहाँबाट आयो त? त्यो पुजारीको आफ्नो धन हो। त्यो पुजारीको पनि त्यो मन्दिरमा ल्याएको सबै त्यो उहरू चाहिँ के हो?
भेटीहरू हो नि, होइन? तैँले यति दिनस् भने तेरो 7वटा दश ग्रह काटिँदैन, तैँले यति गरिनस् भने चाहिँ तेरो घरमा चाहिँ खड्को ठुलो खड्कुलो छ, सूर्य कता परेको छ अरे, चन्द्रमा कता पुगेको छ भनेर लिएको होइन हो। त्यो हेरी त क्रिस्चियन पास्टरहरूले त त्यो हेरी त अलिक इमान्दारी साथ क्रिस्चियनहरूले नै एउटा प्रभुको सेवा गर्ने है भनेर दिएका हुन्छन्। बुद्धिस्टहरूको हेऱ्यो भने पनि उनीहरू के छ, उनीहरूलाई पनि जस्तै हामी दलाई लामालाई हेरौँ, दलाई लामा थोडी साइकलमा कुद्छ, तपाईँले देख्नु भएको छ? दलाई लामा ऊ पनि कारमा हिँड्छ, त सक्छ त हिँड्छ होइन, सक्छ उनीहरूले गर्छ। जब क्रिस्चियनहरूले दशंश भेटी लुटेर चाहिँ पास्टरहरूले खायो भन्ने प्रश्न गर्छ अभिषेक जोशीले या कुनै पनि व्यक्तिले, त्यही कार्य चाहिँ फेरि तपाईँहरूको पुजारीमा पनि लागू हुन्छ। हरेक भनौँ धार्मिक आस्था बोकेको पुजारीहरू मार्फत यो कुरा लागू भइहाल्छ। किनभने हरेक पुजारीहरू भक्तहरूको केले बाँचेको छ भन्दाखेरि चाहिँ भेटी र दशंशले बाँचेको हुन्छ। त्यो भएको कारणले कतिसम्म मूर्खतापूर्ण कुरा यो मान्छेको कुरा। तपाईँले त्यो जब चाहिँ मनोकामनामा हेर्नु भनेदेखि, पशुपतिमा हेर्नु भनेदेखि त्यहाँ भएको पुजारी त्यतिकै सरकारले दिएर या कसै व्यक्तिले दिएर त पालिएको छैन नि त। त्यहाँ बिहानदेखि बेलुकासम्म लाम लागेर मनोकामना हामी पनि गएको छौँ, केबुल कार चढेर मानिसहरू कति घन्टौँ कुरेर चाहिँ त्यो ठाउँमा चाहिँ पूजा गर्छ। उनीहरूको त्यो भेटीले नै त्यहाँको पुजारीहरू पालिएको छ। भनेपछि यो मान्छे यतिसम्मको भनौँ दिमाग नलगाउने मान्छे रहेछ है। हुन त यिनलाई अब कसरी क्रिस्चियनिटी तल पारौँ अनि कसरी चाहिँ यो मान्छेलाई चाहिँ क्रिस्चियनिटीको बेइज्जत गरौँ भन्ने मात्रै उद्देश्यले बोकेको एक। दुई, जति जति यो मान्छेको भिडियोहरू जति भाइरल हुँदैछ त्यति फाइदा चाहिँ यिनलाई हो होइन। बसी बसी हिजोको दिनमा यिनले अरब देशमा बरु त्यति साह्रो कमाएको थिएन होला, तर आज नेपालमा बसी बसी क्रिस्चियनहरूको विरोध गरेर मुस्लिमको विरोध गरौँ भने त अस्ति एकजनाले नराम्रो कडा जवाफ दिइहाल्यो, सके मुख बन्द भइहाल्यो। क्रिस्चियनहरूले के गर्नु सक्दैन, कुटपिट गर्नु सक्दैन, झैझगडा गर्न सक्दैन होइन। तर क्रिस्चियनहरूको बेइज्जत गरेर यो मान्छेले बसी बसी घरमा कमाएको छ अरबभन्दा बढी है। उसको म पर्सनल कुरातिर गइनँ, तर म अब यहाँ जाँदैछु बुद्धिस्टहरूको विषयमा म लिएर जाँदैछु। तपाईँहरू माझमा जति यो मान्छेले बुद्धिस्ट धर्मको ह्या फ्या गरेर चाहिँ बुद्धिस्टहरूलाई इमोसनल कुरामा लगिरहेको छ, सक्छ भने यो व्यक्तिले यो भिडियो हेऱ्यो भनेदेखि यसको एन्सर दिनु होला। तपाईँहरू माझमा म दुईजना व्यक्तिको विषयमा जसले चाहिँ बुद्धिस्टहरूको विरोध गर्थ्यो, म दुईजना व्यक्तिहरूको विषयमा भन्छु। एउटा हो शङ्कर आचार्य, जो शङ्कर आचार्य 750 एडीतिर चाहिँ उसको मृत्यु भयो। अर्को हो कुमारिल भट्ट भन्ने व्यक्ति छ। तपाईँलाई म देखाइदिन्छु, यहाँ इन्टरनेट सर्चमा देखाइदिन्छु, यहाँ हेर्नु होला। यो कुमारिला भट्ट भनेको यो विकिपिडिया हो, जसको हिन्दू फिलोसफी हो यो मान्छे। यो फिलोसफी यो मान्छे र यो जो शङ्कर आचार्य भन्ने छ, आदि शङ्कर आचार्य भन्ने व्यक्ति छ, यो व्यक्तिको कारणले नै इन्डियामा हिन्दूहरू जोगिएको। यानि कि त्यतिखेरको समयमा हिन्दूहरू सबै बुद्धिस्टहरू भइरहेको थिए, तर यो मान्छे यो दुईजनाको कारणले गर्दा बढी चाहिँ यो दुईजनाको योगदानले गर्दाखेरि चाहिँ हिन्दूहरू जोगिएको छ। अब यो कुमारिला भट्ट भन्नेको व्यक्तिको तपाईँले विकिपिडिया हेर्नुभयो भनेदेखि यहाँ चाहिँ तपाईँले यहाँ यो अर्ली लाइफ यहाँ देखिरहनु भएको छ, यो अर्ली लाइफ छ, यो लिङ्ग्विस्टिक भ्युज अनि क्रिटिजम अफ बुद्धिज्म भनेको छ। यहाँ हेर्नुहोस्, बुद्धिस्टको क्रिटिजम गर्ने मान्छे हो यो, हिन्दू व्यक्ति हो। अनि यहाँ के भन्छ भने Buddhist or Jain scripture could not be correct because it had several grammatical lapses. He specifically takes the Buddhist verse Ima Samakhada Dhamma Samandhi Sakarna Akana Bhina Shanti. यो शब्दहरू चाहिँ अब यो हुन त यो बुद्धिस्ट शब्दहरू होला, तर यहाँ उसको बायोग्राफीले के देखाउँछ भन्दाखेरि यो मान्छे कुमारिला भट्ट जो हिन्दू, जो बुद्धिस्टहरू परिवर्तन भइरहेका थिए, जो बुद्धिस्टहरू परिवर्तन, सरी हिन्दूहरू परिवर्तन भइरहेको थिए, त्यो हिन्दूलाई जोगाउने व्यक्तिहरू यो कुमारिला भट्ट र यो आदि शङ्कराचार्य हो। अनि जसले चाहिँ यहाँ के भनेको छ अरे, बुद्धिस्ट र जैन धर्मलाई पनि दोष देखाएको रहेछ। तपाईँले हेर्नु भने भोल्टेयरको विकिपिडिया हेर्नुभयो भने, भोल्टेयरको जीवनमा हेर्नु भने क्रिटिजम अफ क्रिस्चियन भनेर लेखेको हुन्छ, यानि कि क्रिस्चियन विरोधी हो भोल्टेयर भन्ने हो। क्रिटिजम अफ बुद्ध भनेको चाहिँ बुद्ध चाहिँ बुद्धको के हो, यो मान्छे विरोधी हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अघि मैले पढेँ, यो Buddhist or Jain scripture could not be correct because it had several grammatical lapses भनेको छ है। यो मान्छेले बुद्धिस्टहरूलाई यानि कि बुद्ध धर्म चाहिँ साँचो होइन, अनि बुद्ध धर्मको चाहिँ यो चाहिँ के अरे करेक्ट छैन, बुद्ध र जैन करेक्ट छैन भनेर चाहिँ यो मान्छेले देखाएको छ। यो मान्छेको तपाईँले हेर्नुभयो भनेदेखि कुमारिला भट्ट मजाले हेर्नु होला, कुमारिला भट्ट आफू पनि तपाईँले सर्च गरेर हेर्नु होला। आदि शङ्कराचार्य जो हामीले हेऱ्यौँ भनेदेखि 750 एडी र यो 700 एडीको एकजना व्यक्ति रहेछ, जसले चाहिँ भारतमा रहेको बुद्धिस्टहरूप्रति र बुद्धिस्ट धर्मप्रति चाहिँ यो मानिसहरूले बचाएको कुराहरू हामी पाउँदछौँ। र अहिले आएर अभिषेक जोशी भन्ने मान्छे बुद्धिस्टको विरोध एउटा सपोर्ट लिएर चाहिँ, बुद्धिस्टको एउटा सपोर्ट लिएर चाहिँ यो मान्छे अहिले बुद्धिस्टहरूप्रति नै भनौँ एउटा उचाल्ने कामहरू गरिरहेको छ। कहाँसम्मको यो हाँसुडो कुरा हो। अझै भन्दाखेरि हिन्दू यो मान्छे साँच्चै बुद्धिस्ट हो भनेदेखि नेपालमा भइरहेको बुद्धिस्टको जुन कुरा छ, बुद्धिस्टको आवाज उठाएर ल्याओस् न त। जस्तै हाम्रो यो नेपाल चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर यो मान्छे खोकी हिँड्छ, तर यो मान्छेले किन बुद्ध धर्म, हाम्रो यो नेपाल धर्म चाहिँ बुद्धिस्ट राष्ट्र हुनुपर्छ भनेर खोकेर आउँदैन? आउँदैन। किन भन्दाखेरि यो मान्छेलाई आफ्नो स्वार्थ त छ, एक नम्बर। दुई, हिन्दूहरू जति जति बुद्धलाई भगवानको के अरे विष्णुको अवतार सम्झे पनि यिनीहरूको भित्रभित्र के हो भन्दाखेरि चाहिँ हिन्दू राष्ट्रले चाहिँ, हिन्दू धर्मले चाहिँ बुद्धलाई खतमै पार्ने हो। अहिले यहाँ आएर म्याउ म्याउ गरेको छ, त्यो चाहिँ कारण किन भन्दाखेरि नेपालमा भएको आदि सर जस्तो जनजातिहरू र आदिवासी जातिहरूले चाहिँ बुद्ध धर्मलाई अँगालेको छ। अब त्यसको विरुद्धमा जाउँ भने के गर्छ भन्दाखेरि यहाँ त आदिवासीलाई खेद्नै भयो, किन भन्दाखेरि आदिवासीको आन्दोलन पनि उस्तै चलिराखेको छ। त्यसैले गर्दाखेरि यो मान्छेले यिनीहरूले यस्तो राम्रो आइडिया गरेको छ कि क्रिस्चियनहरूलाई चाहिँ खेद्ने है, अनि क्रिस्चियनहरूलाई खेदिसकेपछि चाहिँ यो काम सफल भएपछि चाहिँ फेरि के गर्ने, बाँकीको कुराहरूमा जाने। तर नेपालमा रहेको बुद्धिस्ट जति जति तपाईँहरू हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु तपाईँहरू होसियार हुनुहोस्। यसले हाम्रो धर्मको विषयमा उ गर्यो, सपोर्ट दियो होइन, यसले हाम्रो अब के अरे साथ गरेर चाहिँ बोल्यो भनेर खुसी नहुनुहोस्। जहाँ पनि त्यस्तो हो। यो अभिषेक जोशी जेहोवा विटनेसको मान्छे हो, ऊ आज हिन्दू भयो, उसले क्रिस्चियनलाई नराम्रो देखाइराखेको छ। त म एउटा कुनै पनि हिन्दू या कुनै पनि बुद्धिस्ट मान्छे म क्रिस्चियनमा गएँ त मैले मेरो धर्म संस्कृति राम्रो रहेन रहेछ, यानि कि एउटा ईश्वरसम्म पुग्ने रहेछ रहेन रहेछ भन्ने कुरा मैले गरेँ, त मेरो तर्फ हो। कुनै मुस्लिमबाट क्रिस्चियन हुन्छ या क्रिस्चियन मुस्लिम हुन्छ भनेदेखि त्यो उसले त्यसको एउटा कुनै पनि प्रतिपक्ष गर्नुको निम्ति या कुनै पनि त्यसको विरुद्धमा जानु त साधारण कुरा हो। कसैले एमाले पार्टी छोडेर माओवादीमा जान्छ, माओवादी छोडेर काङ्ग्रेसमा जान्छ, त भोलि उसले भन्छ काङ्ग्रेस ठिक थिएन, त उसले भन्छ एमाले ठिक थिएन, यो त उसको एउटा स्वभाव हो। त यो यति पनि नबुझ्ने यी मान्छे जतिखेर पनि क्रिस्चियनको खैरो मात्रै खने मान्छे। तर वास्तवमा म चाहिँ के भन्छु भनेदेखि अभिषेक जोशीले हिन्दूहरूको जुन एउटा यो एउटा अभियन्ता कुरा लिएर क्रिस्चियनहरूको विरोध गर्दैछ, म त के भन्छु भने अझै हिन्दूहरूको भित्रभित्र कुराहरू पनि निस्किँदैछ, झन् ठुल्ठुलो समस्याहरू पो आउँदै गरेको म त देख्छु। किन भन्दाखेरि अहिलेको स्थितिमा हामी पनि चुप लागेर बस्दैनौँ, इन्टरनेट सर्च छ, मानिसहरू चुप लागेर बस्दैन। किन भन्दाखेरि हाम्रोभन्दा बढी कुकर्म चाहिँ, हाम्रोभन्दा बढी रेकर्ड चाहिँ हिन्दू धर्मको हामीले इन्डिया र नेपालमा हामी प्राय पाउँदछौँ। त्यसैले जति जति बुद्धिस्ट साथीहरू हुनुहुन्छ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो मान्छेको कुरामा नआउनु होला, तपाईँ आफैले पनि सर्च गर्नु होला।
इन्डियामा बुद्धिस्ट धर्म सक्ने मान्छेको क्रिस्चियन हो कि हिन्दूबादीहरु थिए, यो चाहिँ तपाईले आफूले नै खोज्नु होला। एकछिनको लैलामा आएर क्रिस्चियनहरूको विरोध गरेर यहाँ संसारमा हुनेवाला केही पनि छैन। किन भन्दा क्रिस्चियन चाहिँ संसारमा सबैभन्दा धर्ममा चाहिँ बढी आएको, त्यसैले हतपति कसैले पनि सखा पार्न सक्दैन। त्यसैले गर्दाखेरि तपाईहरुमा चाहिँ मेरो अनुरोध छ कि आफू पनि चेक गर्नुहोस्, आफू पनि खोज तलास गर्नुहोस् र आफै निर्णय लिनुहोस्, कसको विरोध गर्नुपर्ने कसको विरोध नगर्नुपर्ने हुन्छ। सबैजनालाई धन्यवाद छ।